हेलो एभ्रिवान, आज चाहिँ हामी क्यालकुलस फर्स्टको रिडक्सन फर्मुलाको केही प्रोब्लमहरू सोल्भ गर्छौँ। जस्तै हाम्रो एउटा प्रोब्लम चाहिँ सोधिसकेको छ 2024 को स्प्रिङमा है। क्वेसन के सोधेको छ भने obtain the reduction formula for सेकको power nx dx and hence evaluate सेकको पावरमा 5x dx भनेर सोधेको छ है। अर्को क्वेसन चाहिँ हाम्रो एकदम मोस्ट प्रोबेबल क्वेसन हो यो पनि एक्जामको लागि। यो पनि क्वेसन के छ, अब सेकको ठाउँमा हाम्रो cos nx भनेर सोधेको छ। यो क्वेसनहरू चाहिँ कसरी सोल्भ गर्ने भन्ने चाहिँ हामी आज सिक्छौँ है। जस्तै हेरौँ क्वेसन के छ, obtain the reduction formula for सेकको power nx dx and hence evaluate. मैले सेकको पावरमा 7 नै निकालिदिएको छु है। अब एक्जाममा चाहिँ 5 सम्म सोधेको छ, 3 सम्म सोध्ला होइन। हामी 7 को सिक्यो भने त सबै जस्तो आयो भने सकिहाल्छौँ। यो भनेको एक स्टेप अलिकति बढी गर्नुपर्छ, त्यति मात्र हो है। एक्जाममा अब 5 सोध्यो भने त झन् एकदम इजी भइहाल्यो। जस्तै हेरौँ त, हामीलाई दिएको कुरा लेखौँ है। हामीलाई के निकाल भनेको छ भने यसको रिडक्सन फर्मुला निकाल भनेको छ। हामीलाई इन्टिग्रेट सेकको पावरमा nx dx दिएको छ। यसलाई आइएन पावरमा एन छ नि त, त्यही भएर हामी आइएन लेट गरौँ यसलाई। आइएन भनेको के भयो, सेकको पावरमा nx dx इन्टिग्रेटमा। अब हेरौँ, अब यसलाई कसरी गर्ने भने नि, अब सेकको पावरमा nx छ नि त, अब सेकको पावरमा कति हुँदाखेरि चाहिँ हामीलाई त्यसको इन्टिग्रेसनको फर्मुला थाहा छ हो, त्यति बनाउने। जस्तै हामीलाई थाहा छ नि सेक स्क्वायरको इन्टिग्रेसन त हामीसँग थाहा छ tan x हुन्छ हो। अब एउटा यो टर्म यसमा के इन्ट्रोड्युस गर्ने भने सेक स्क्वायरवाला टर्म इन्ट्रोड्युस गर्ने। तर यो इन्ट्रोड्युस गर्दै गर्दाखेरि माथिको टर्मसँग पनि ब्यालेन्स त हुनु पऱ्यो नि। यसको पावरमा एन छ भने यहाँ आएर त्यत्तिकै स्क्वायरले त गुणन गर्न मिलेन हो। यता -2 पनि गरिदियो भने के हुन्छ, अब सेकको पावरमा n -2 plus 2 गरिदियो भने त फेरि एन ब्यालेन्स भइहाल्छ नि त। त्यही भएर पावरमा 2 घटाउने, बल्ल सेक स्क्वायरले चाहिँ मल्टिप्लाई गर्ने, ब्यालेन्स पनि भयो नि त है। अब हेरौँ, अब चाहिँ फर्मुला हामीलाई युभीको फर्मुला थाहा छ नि, युभीको फर्मुला इन्टिग्रेसन बाई पार्टको फर्मुला थाहा छ नि हो, त्यही फर्मुला लगाउने। त्यो फर्मुलाले के भन्छ, जसको डेरिभेटिभ गर्ने हो त्यसलाई बाहिर राख्ने र जसको इन्टिग्रेसन हुन्छ त्यसको इन्टिग्रेट गर्ने है, त्यसको इन्टिग्रेट गर्ने। जस्तै अहिले हाम्रो सेक स्क्वायर एक्सको इन्टिग्रेसन गर्न सकिन्छ, त्यही भएर यसलाई इन्टिग्रेसनमा राख्ने है। यो त फर्मुला हो है। फर्मुला कसरी सम्झिनु, इन्टिग्रेसन गर्नु, जसको इन्टिग्रेसन गर्नुपर्ने हो त्यसलाई इन्टिग्रेसनमा राख्ने, बाँकीकोलाई बाहिर माइनस अनि इन्टिग्रेसनको चिन्ह, त्यसपछि हाम्रो डेरिभेटिभ, जसलाई बाहिर राखेको थियौँ त्यसको डेरिभेटिभ dx, त्यसपछि इन्टिग्रेसन, अनि जसको इन्टिग्रेसन गरेको थियौँ बाहिर त्यो भित्र आउने भयो dx है। यो त फर्मुलामा जान्छ। फर्मुला के हो, यु हेर्नु त, यसको formula u v dx minus du by dx v dx dx हो नि त यसरी हो। यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो है, यो चाहिँ फर्मुला हो। त्यही फर्मुलाको हामी त्यही फर्मुलामा चाहिँ हामीले यो यसलाई यु यसलाई भी भन्ने हो भने त्यो फर्मुला राखे मात्र हो नि त यो। अब हेरौँ सेकको पावरमा n minus 2x, अनि अब सेक स्क्वायर एक्सको त हामीलाई इन्टिग्रेसनको फर्मुला थाहा छ, त्यो भनेको के हो tan x हो नि, माइनस। अब हेरौँ त सेकको पावरमा जतिसुकैको पावरमा जे भए पनि हाम्रो डेरिभेटिभमा त पावर रुल लाग्छ नि त। पावर फर्मुला के छ, जस्तै अहिले के छ, सेकको पावरमा एन जति भए पनि आउने के हो n minus 2, जस्तै एन एक्सको पावरमा n minus 1 जस्तै हो नि एन। अब एक्सको ठाउँमा के छ, सेकको पावरमा n minus 2 minus 1 हुन्छ, अनि अब त्यसपछि पावरमा जति छ त्यसको डेरिभेटिभ हुन्छ है। त्यसपछि के भयो त यो हुन्छ, अनि फेरि सेकको त फेरि यो सेकको त डेरिभेटिभ हुन्छ, सेक एक्सको डेरिभेटिभ के हुन्छ, यहाँनिर सेक एक्स छुट्याएको छ है, सेक एक्सको डेरिभेटिभ फेरि लेख्नु पऱ्यो नि त, सेक एक्स tan x हो, यसरी सेक एक्स tan x भएको। अनि अगाडि हाम्रो पावर आएको, पावर अगाडि आउँछ, फेरि त्यो एक्सको ठाउँमा जे छ त्यसको पनि डेरिभेटिभ हुने हो नि त, त्यही भएर एक्सको ठाउँमा अहिले सेक एक्स छ, सेक एक्सको derivative sec x tan x हुन्छ। भित्र के छ, integration sec square x, integrate sec square एक्सको integration tan x हो, अनि बाहिर dx छँदैछ। अब हेर्नु त यहाँसम्म जस्ताको त्यस्तै भयो। त्यसपछि इन्टिग्रेट अनि n minus 2 भनेको यो त हाम्रो कन्सट्यान्ट हो। अनि अब यसबाट के हुने भयो, एउटा सेक छ, एउटा यो सेकको पावरमा 1 छ, अनि यसमा त जोडिने हो नि त, पावरमा -3 छ, प्लस 1 गऱ्यो भने -2 हुन्छ। एउटा tan x यहाँ छ, एउटा tan x भित्रबाट आयो भने के हुन्छ, tan square x भयो है। अब यो tan square एक्सलाई पनि हामीले सेक स्क्वायरकै फर्ममा लिनुपर्ने हुन्छ है, किनभने यसको पावरमा -2 छ, गएर जोडिन पुग्छ नि त। अब अगाडिको जस्ताको त्यस्तै भयो, अनि यो हाम्रो के हो, कन्सट्यान्ट हो भने बाहिर ल्यायौँ, अनि भित्र जस्ताको त्यस्तै छ अहिले।
त्यसपछि सेकको पावरमा यहाँसम्म फेरि जस्ताको त्यस्तै एन माइनस टू। अब यो टेन स्क्वायर एक्स भनेको त sec square x minus one हो नि त, किनभने sec square x minus tan x भनेको वान हो। हो, सेक स्क्वायर एक्सको फर्मुला लिनु पऱ्यो। त्यसपछि फेरि हामीले यसलाई मल्टिप्लाई गर्छौँ, छुट्टा छुट्टै लेख्छौँ नि त अब है। जस्तै हेरौँ, यहाँसम्म त जस्ताको त्यस्तै भइहाल्यो होइन, अगाडि त केही गर्ने कुरो भएन। एन माइनस टू, अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो, यसको पावरमा टू छ, यसको पावरमा एन माइनस टू छ, पावर बेस सेम भयो भने त पावर जोडिने हो, अनि माइनस टू प्लस टू गऱ्यो भने त के हुन्छ, जिरो हुन्छ, अनि एन माइनस जिरो भनेको एन माइनस, अब यसले त यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, यसले मल्टिप्लाई गर्दाखेरि वानलाई मल्टिप्लाई गर्दाखेरि जति छ त्यति नै हुने भयो, सेकको पावरमा एन माइनस एक्स डिएक्स है। अब हाम्रो यहाँसम्म त हाम्रो अगाडिको टर्म जस्ताको त्यस्तै छ है, यहाँसम्मको टर्म जस्ताको त्यस्तै भइहाल्यो। अनि भित्र के भयो, सेकको पावरमा एनएक्स डिएक्स, अब चाहिँ छुट्याएर लेखेको होइन त, हेर्नु छुट्टा छुट्टै छ नि त, छुट्याएर लेखेको मात्र हो। छुट्याएर लेख्दाखेरि यति हुने भयो, एन माइनस टू फेरि बाहिर आयो होइन, किनभने एन माइनस टू त सबैको थियो नि त, एन माइनस टू दुइटैको थियो। अनि सेकको पावरमा एन माइनस टू एक्स dx. अब चाहिँ के गर्ने हेर्नु त, अगाडि यतिसम्म फेरि जस्ताको त्यस्तै छ एन माइनस टू। अब सेकको पावरमा एनएक्स डिएक्स भनेको त हाम्रो यो दिएको क्वेसन होइन र, हेर्नु त दिएकै क्वेसन हो नि त, यसको ठाउँमा त हामी आइएन लेख्न पायो होइन, इन्डिकेसन एन एन्थ टर्ममा हो, त्यसको ठाउँमा हामी आइएन लेख्छौँ प्लस एन माइनस वान। हेर्नु त पावरमा एन भयो भने आइएन लेख्छौँ भने पावरमा एन माइनस टू भयो भने आइएन माइनस टू लेख्न मिल्ने कि नमिल्ने? अवश्य मिल्ने होइन, मिल्यो। अब अगाडि हेरौँ त आइएन छ नि, आइएनवाला टर्म कुन हो, आइएनवाला टर्म यति हो नि। अब यो आइएनवाला टर्मलाई अगाडि आइएनवाला टर्मसँग त लिन मिल्यो नि है, लिन मिल्यो, यो एन हो, अगाडि लिन मिल्यो भने हेर्नु त यसलाई अगाडि लिउँ त, किन यो माइनस छ भने पोजिटिभ भएर जान्छ नि, अगाडि पोजिटिभ भएर जान्छ है। अब यो आइएन कमन लिने हो यसमा, अनि आइएन कमन लियो भने यसमा के बच्यो, वान प्लस, यो त प्लस भएर गयो नि त अगाडि, प्लस एन, अब यो आफू माइनसमा छ भने माइनस टू है, यसलाई जस्ट अगाडि लिएर आइएन कमन लिएर राखेको है, अरू केही पनि होइन। इक्वल टु यहाँ हेरौँ त यसमा के छ, टेन एक्स अगाडि लेखेको हो, अनि सेकको पावरमा n minus two x plus हाम्रो n minus two I n minus two. अब हामीले निकाल्नुपर्ने हो त आइएन हो नि त, हामीले आइएन निकाल्नु भने हो। अब आइएन यहाँबाट वान माइनस टू भनेको माइनस वान भयो, एन माइनस वान भयो, यता चाहिँ एन माइनस वान हुन्छ, यताबाट एन माइनस वान उता जाने हो भने त डिभाइडमा जान्छ उता है। टेन एक्स सेकको पावरमा n minus two x divide n minus one, यो एन माइनस वान गएर उता डिभाइडमा गएको हो नि त, प्लस एन माइनस टूको पावर डिभाइडमा n minus one I n minus two. हो यही हो क्या हाम्रो पहिलो पार्टले सोधेको क्वेसन जुन सोधेको थियो नि, अन्त के भने obtain the reduction formula for integration sec n सेकको power an dx भनेको सेकको पावर एन एक्स डिएक्स हो। यति पार्टले सोधेको हाम्रो सोल्युसन भनेको यति नै हो। अब त्यसपछि हेन्स इभ्यालुएट भनेको छ नि सेकको पावरमा फाइभ एक्स, अहिले हामी सेभेनबाट सुरु गर्छौँ है। हो अब यसपछिको पार्ट भनेको चाहिँ अब चाहिँ जहाँ जहाँ एन छ त्यहाँ सेभेन राख्ने त हो नि, प्रब्लम सोल्भ हुन्छ। अब हेरौँ यो फर्मुला आइएनको फर्मुला हामीलाई यति छ। अब हामीलाई निकालो भनेको छ I seven है, इक्जाममा I five I seven जति भन्छ त्यति नै राख्ने हो। अब आई सेभेनबाट हामी गर्छौँ अहिले I seven. अब जहाँ जहाँ आइएनको ठाउँमा एनको भ्यालु छ त्यहाँ सेभेन लिएर राख्ने हो। जस्तै यहाँ हेरौँ है, यो फर्मुला हेरौँ। अब यहाँ हेरौँ एनको ठाउँमा कति छ, seven minus one tan x sec. अब एनको ठाउँमा सेभेन, जहाँ जहाँ एन छ त्यहाँ सेभेन राखौँ त सेभेन, अनि यता एन माइनस टू छ भने seven minus two by seven minus one, अनि I seven minus two है। एकदमै सजिलो छ है। यसपछि चाहिँ यतिसम्म हामीलाई निकाल्नु भनेको यो आइएन निकाल्नु मात्र त थोरै गाह्रो हो नि, त्यसपछि त हामी I seven भन्यो भने एनको ठाउँमा सेभेन राख्ने मात्र हो। अब के भयो, वान बाई सिक्स टेन एक्स सेकको पावरमा फाइभ एक्स प्लस अब फाइभ डिभाइड सिक्स आईको पावरमा फाइभ हो। हामीलाई इक्जाममा सोधेको के छ भन्दाखेरिमा आईको पावरमा फाइभबाट चाहिँ बल्ल सोधेको छ क्या। अब यो आईको पावर जबसम्म आईको पावरमा वान आउँदैन नि तबसम्म हामीले गरे गरे गर्नुपर्छ है। यति चाहिँ आईको पावरमा सुरुमा सेभेन थियो, फाइभ आयो, अब सायद थ्री आउला, त्यसपछि वान आउँछ। आईको पावरमा जबसम्म वान आउँदैन तबसम्म हामीले गरेको गरे गर्नुपर्छ। आईको पावरमा सेभेन हेरौँ। अब फेरि यतिभन्दा अगाडिको टर्म त जस्ताको त्यस्तै कपी भएर जाने हो है। अब जब आईको पावरमा फाइभ छ नि, आईको पावरलाई आईको पावर होइन है त सफिक्समा, आईको सफिक्समा फाइभ छ नि, आईको सफिक्समा सेभेन हुँदाखेरि जे जे गरेका थियौँ आईको सफिक्समा फाइभ हुँदाखेरि पनि सेम त्यही गर्ने।
मात्र एनको ठाउँमा 5 राख्ने हो। अब हेर्नु यतिभन्दा उताको टर्म हेरौँ त, यतिभन्दा उता के थियो हाम्रो, यतिमा फेरि राख्ने हो कि यो फर्मुलामा। जस्तै 1 बाई हेरौँ एनको ठाउँमा 5 राख्ने, माइनस 1 tan x सेकको पावरमा, अब एन भनेको त 5 भयो नि त, 5 माइनस 2 एक्स प्लस एनको ठाउँमा 5 राख्ने हो है, यति हो। अगाडिको जस्ताको त्यस्तै कपी भएर भएर जाने हो, 5/2 अनि यो भनेको 1/4 tan x सेकको पावरमा 3 एक्स प्लस यो 3/4 I3 भयो, फेरि I3 भयो नि, I1 नआउन्जेल गरे गरे गर्ने हो। त्यतिसम्म अगाडिको टर्मलाई त हामीले कपी गर्दै गर्दै लाने हो। अनि 1/6 tan x सेकको पावरमा 5 x plus 5/24 tan x sec cube x अब प्लस 15 डिभाइड 24। अब I3 भयो नि त, हो यो I3लाई फेरि जसरी हामीले I7 I5लाई गरेको थियौँ नि सेम त्यसरी गर्ने, त्यहाँभन्दा अगाडिको चाहिँ कपी कपी गरेर लिने, कपी गऱ्यौँ। अब यतिभन्दा उताको फेरि आइएनको भ्यालु आएको थियो नि, हो त्यसमा एनको ठाउँमा मात्र राख्ने है। एनको ठाउँमा के थियो 3 हो। अब हेर्नु त सेम है, यो यहाँनिर एन थियो, एनको ठाउँमा 3 राख्यौँ, अनि tan x सेकको पावरमा एन माइनस 2 थियो, एन माइनस 2 थियो नि, हो एन माइनस 2 थियो, एन भनेको 3 भयो, अनि एन माइनस 2 थियो, एन माइनस 1 थियो, एनको ठाउँमा 3 3 लेख्यो। आई अब एन माइनस 2 थियो, 3 माइनस एन भनेको 3 भयो नि त, अब 3 माइनस 2 गऱ्यो भने अब बल्ल I1 आउने भयो, अगाडिको कपी हो जस्ताको त्यस्तै है। अब के आयो, यो त सोल्भ गरिहाल्यौँ। अब के भयो, I1 भयो। I1 भनेको के हो, आइएन भनेको सेकको पावरमा एन हो हैन, आइएन भनेको सेकको पावरमा एन हो भने I1 भनेको सेकको पावरमा 1 हुनु पऱ्यो नि त, त्यो एन भनेको पावरमा हो नि त। जस्तै I7 भनेको के हो, सेकको पावरमा 7 हो नि, I1 भनेको पनि सेकको पावरमा 1 हो, तर आईले के जनाउने हो त, इन्टिग्रेसन जनाउने हो नि त। इन्टिग्रेसन अफ सेकको पावरमा 1 भनेको हो यसले है, के भनेको इन्टिग्रेसन अफ सेकको पावरमा 1। अब सेकको पावरमा 1 इन्टिग्रेसन अफ यो फर्मुला याद गर्नुपर्छ, सेक एक्सको इन्टिग्रेसन के हुन्छ, यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो। यसको फर्मुला के हुन्छ, log sec x plus tan x। यो कसरी हुन्छ भन्ने कुरा मैले अगाडिको भिडियोहरूमा पनि सिकाइसकेको छु। के गर्ने भनेको थिएँ, सेक एक्स प्लस tan एक्सले डिभाइडमा पनि माथि पनि मल्टिप्लाई गर्ने है। यसो गऱ्यो भने के हुन्छ, अब यो डिभाइडमा भएको टर्मको डेरिभेटिभ माथि छ कि छैन, छ। किन, सेक एक्सको डेरिभेटिभ भनेको sec x into tan x हो, प्लस tan एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हो, माथि छ भनेपछि तलको डेरिभेटिभ माथि भयो भने के हुन्छ, लग तलको, लग तल भनेको के हो, sec x plus tan x है, सजिलो छ। त्यसै गरी अर्को हेरौँ हामी, हाम्रो के थियो अर्को, अब कसको हेरौँ नि, कसको पावर एन एक्स है। त्यो के छ, आइएन is equal to कसको पावर एन एक्स डिएक्स। अब यस्तो दियो भने हामीले के भन्यो, सबैभन्दा पहिला सोच्ने के त, यसको इन्टिग्रेसन गर्न सकिँदैन, सकिँदैन भने यसको इन्टिग्रेसन हुने, यसको पावरमा कति हुँदाखेरि चाहिँ त्यसको इन्टिग्रेसन गर्न सकिन्छ। जस्तै अघि सेक आउँदाखेरि सेकको पावरमा 2 हुँदाखेरि इन्टिग्रेसन गर्न सकिन्थ्यो, किन सेकको पावरमा 2 भयो भने त्यसको इन्टिग्रेसन tan x हुन्थ्यो। अब सेकमा पनि त्यसै गरी सोच्ने, कसमा त्यसै गरी सोच्ने, कसमा के हुन्छ, कसको इन्टिग्रेसन हुन्छ नि त, त्यही भएर इन्टु कस एक्स गर्ने, तर इन्टु कस एक्स त गर्न पाएन त्यत्तिकै, त्यही भएर पावरमा एन पनि घटाइदिनु पऱ्यो। एउटा पावर जोडिएको हो नि खासमा, पावरमा एक जोडिनु हो, अब पावरमा एक जोडिनु भनेको नि एक्स्ट्रा जोड्नु त भएन, घटाइदिनु पनि पऱ्यो है। यसको पावरमा 1 छ, फेरि यसमा 1 जोड्यो भने यहाँ नै हुने हो नि त, माथिको जस्तो ब्यालेन्स भयो नि त है, सजिलो छ। अब हेरौँ, अब चाहिँ हामी युभीको रुल लगाउँ, भनेको प्रोडक्ट अब हाम्रो इन्टिग्रेसनमा हामी प्रोडक्ट भन्दा नि त्यसलाई हामी इन्टिग्रेसन बाई पार्ट भन्छौँ है। अब हेरौँ, जसको इन्टिग्रेसन गर्न सकिँदैन त्यसलाई बाहिर राखौँ, इन्टिग्रेसन हुने टर्म भनेको कस एक्स हो, त्यसलाई इन्टिग्रेसन गरौँ, माइनस अब जसको इन्टिग्रेसन हुँदैन त्यसलाई डेरिभेटिभ गरौँ। अब यो चाहिँ फर्मुला हो कस एक्स डिएक्स। अब हेरौँ हाम्रो बाहिरको टर्म बाहिर जस्ताको त्यस्तै, अनि कस एक्सको हाम्रो इन्टिग्रेसन भनेको के हो, पोजिटिभ साइन एक्स हो, साइन एक्स माइनस फर्मुलाको। अब हेरौँ यसको, हेरौँ त पावर लाग्यो नि अब त डेरिभेटिभको, कसको पावरमा एन माइनस 1 छ भने एन माइनस 1 अगाडि आउँछ, पावरमा 1 घट्छ, अनि कस एक्सको फेरि डेरिभेटिभ हुन्छ है। यसरी भने एन माइनस 1 अगाडि आयो, कसको पावरमा एन माइनस 2, अनि कसको एन्टी डेरिभेटिभ पोजिटिभ साइनमा हुन्छ तर डेरिभेटिभ नेगेटिभ हुन्छ साइन एक्स, अनि भित्र कस एक्सको एन्टी डेरिभेटिभ थियो त्यो भनेको साइन एक्स डिएक्स हो। अनि के भयो अब कसको पावरमा n minus 1 x sine x। अब हेरौँ त यो माइनस छ नि, यो माइनस भनेको मल्टिप्लाईमा हो नि त, त्यही भएर बाहिर आउँदाखेरि एउटा साइन बाहिर माइनसमा छ भने प्लस भयो एन माइनस 1, कसको पावरमा एन माइनस 1। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि साइन स्क्वायर एक्स भयो हो। अब यता कसको पावर एन माइनस टू भइरहेछ भने अब यो साइन स्क्वायर एक्सलाई पनि हामीले कस स्क्वायर एक्समा कन्भर्ट गर्नुपर्छ है। अब बाहिरको जस्ताको त्यस्तै छ अहिले, एन माइनस वान पनि यो कन्सट्यान्ट बाहिर लियो। अब हेरौँ त साइन स्क्वायर एक्स भनेको के हो, 1 minus cos square x हो नि त। Sine square x plus cos square x भनेको त 1 हो नि त हो। अब अगाडिको त हामी कपी हुँदै जान्छ है, यसलाई हेर्नु परेन। अब यसलाई हेर्दाखेरिमा अब यसले दुइटालाई मल्टिप्लाई गर्न पायो होइन, वानलाई मल्टिप्लाई गर्दाखेरि पावरमा जति छ त्यति नै हुने भयो। अब कस स्क्वायरलाई मल्टिप्लाई गर्ने हो भने हेर्नु त बेस सेम छ, पावर त जोडिन्छ, माइनस टू प्लस टू भनेको माइनस टू प्लस टू गर्ने कि जिरो हुन्छ, एन माइनस जिरो एन भयो, कसको पावर एन, यो एक्स छुट्दो रहेछ है, एक्स छुटाउनु भएन, अगाडिको जस्ताको त्यस्तै। अब हेरौँ, अब चाहिँ के गर्न सकियो भन्दाखेरिमा अब यसलाई छुट्टा छुट्टै लेखौँ न एकचोटि, छुट्टा छुट्टै लेखौँ पहिला, एन माइनस वान यसको पनि हो, माइनस छ। अब हाम्रो कसको पावरमा एनएक्स डिएक्स भनेको त आइएन हो नि, हेर्नु त आइएन हो नि, यो देखिराखेको छ आइएन हो, त्यसको ठाउँमा आइएन लेख्नु पऱ्यो। आइएन हामीले कसको ठाउँमा लेख्यौँ, पावरमा एन हुँदाखेरि लेख्यौँ, पावरमा एन हुँदाखेरि आइएन लेख्छौँ भने पावरमा एन माइनस टू हुँदाखेरि आइएन माइनस टू लेख्न पनि मिल्नु पऱ्यो, मिल्यो होइन। यो माइनस छँदैछ अनि अगाडिको जस्ताको त्यस्तै छँदैछ। अब कसको पावरमा n minus one x sine x plus n minus one आईको power n minus two minus n minus one IN हो। अब यता आइएन छ नि, यता आइएन छ भने आइएन भएको टर्म कुन हो त्यसलाई हामीले है। अब हेर त यता आइएन छ यता पनि आइएन छ भने त यसलाई त हामीले निकाल्नुपर्ने आइएन हो भने दुईतिर आइएन राखेर त काम भएन नि त, यसलाई हामीले कमन ल्याउनु पऱ्यो अगाडि ल्याएर, आइएन अगाडि छँदैछ अनि यसलाई कमन ल्याउने हो भने यता वान बच्यो प्लस अब यहाँ माइनस छ नि त, माइनस छ भने अगाडि आउँदाखेरि यो पोजिटिभ भएर आउँछ। अब एन माइनस वान, अब वानले वान काट्यो, यहाँ मात्र बच्छ, यो यहाँले दुईटैतिर मल्टी डिभाइड गर्नु पऱ्यो होइन, अलिक केपी ओलीको बचाइरहेछ आइएन। अब यो चाहिँ हाम्रो के भयो, यहाँ जुन भनेको थियो नि हामीलाई obtain the reduction formula for कसको पावर एनएक्स हो, यसको चाहिँ अगाडिको पार्टको सोल्युसन चाहिँ भयो है त्यो। अब हामीले कसको पावरमा सेभेन एक्सको निकाल्नु छ नि त, हो त्यसको निकाल्नु छ भने अगाडिको जस्तै गर्नु पऱ्यो। अब हामीले कसको पावरमा सेभेन निकाल्नु छ भने अब एनको ठाउँमा सेभेन राख्ने त हो, जहाँ जहाँ एन छ हेर्नु आइएनको फर्मुला यति भयो, अब जहाँ जहाँ एन छ त्यसको ठाउँमा सेभेन राख्ने हो भने यता है, यता यता चाहिँ हेर्नु पऱ्यो नि। अब I seven भनेको एनको ठाउँमा सेभेन राख्ने हो है, एनको ठाउँमा सेभेन राख्दाखेरि के हुन्छ, कसको पावरमा सेभेन माइनस एक्स अनि कसको पावरमा seven minus x sine x plus seven minus one divide seven अनि सेभेन माइनस टू। अब यसै सेम तरिकाले जान्छ, अगाडिको कपी हुँदै जान्छ अनि पछाडि I5 हुन्छ। यो I5 भनेको के हो, जहाँ जहाँ हाम्रो एनको भ्यालु छ त्यो एनको भ्यालुमा आइएनको ठाउँमा जहाँ जहाँ एनको भ्यालु छ त्यसको ठाउँमा 5 राख्ने हो। जबसम्म कतिसम्म राख्ने भन्दाखेरिमा जबसम्म I1 आउँदैन है, I1 आइसकेपछि बल्ल हामीले रोक्ने हो। त्यसपछि जस्तै हेरौँ I1 कता आएको छ, हाम्रो I1 आएको छ, हेरौँ यहाँ पुगेर बल्ल I1 आएछ नि। आइएन भनेको के हो त, आइएन भनेको कस हो, कस एक्स हो है। I1 भनेको कस एक्स हो, आइएन भनेको कसको पावर एन एक्स थियो भने I1 भनेको त कस एक्स हुनु पऱ्यो नि त हो। 48 डिभाइड 105 अनि यहाँनिर के भन्छ I1 भनेको के भने I1 भनेको कस भन्यो नि हो, कसको एन्टी डेरिभेटिभ हो नि त यो आई भनेको त इन्टिग्रेसन हो नि त, कसको इन्टिग्रेसन भनेको के हो साइन एक्स हो प्लस सी, यसरी आएको है, which is required solution. यो दुईवटा क्वेसन गर्न सक्यौँ भने रिडक्सन फर्मुलाको हामी जस्तो खालको पनि गर्न सक्छौँ। हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने सेकको पावर एनएक्स दिएको हुन्छ अनि यसलाई कुनै टर्मले मल्टिप्लाई गर्ने, सेकको कति पावरमा कति हुँदाखेरि त्यसको इन्टिग्रेसन हुन्छ भनेर सोच्ने, त्यसको पावरमा 2 हुँदाखेरि इन्टिग्रेसन हुन्थ्यो भने त्यसैले मल्टिप्लाई गर्ने अनि ब्यालेन्स गर्नको लागि -2 गर्ने हो। त्यसै गरी कसमा के भयो, कसमा चाहिँ कसको पावरमा 1 हुँदाखेरि इन्टिग्रेसन हुन्छ नि त, 1 हुँदाखेरि इन्टिग्रेसन हुन्छ भने इन्टु कसले मात्र मल्टिप्लाई गर्ने, यता स्क्वायरले मल्टिप्लाई गरेर त काम हुँदैन किनभने त्यसको इन्टिग्रेसन गर्नु छ हामीलाई है। जस्तै हाम्रो कोसेक आइदियो भने के गर्ने, कोसेक आइदियो भने पनि हाम्रो कोसेक स्क्वायरको फर्मुला हुन्छ नि त इन्टिग्रेसनमा है। त्यसरी सम्झिने, त्यसरी सोच्यो भने एकदम सजिलो हुन्छ। दुईवटा रिडक्सन फर्मुलाको यो दुईवटा क्वेसन गर्न सक्यो भने यही दुईवटाबाट एउटा फिक्स होला, यो दुईवटा मध्ये अरू त आउने सम्भावनै छैन, यही दुईवटा क्वेसनमध्ये एउटा क्वेसन फिक्स आउँछ है त। यति गर्न सक्यो भने मजाले गर्न सकिन्छ। रिडक्सन फर्मुलाको चाहिँ हामी यति नै गर्छौँ।
अब अर्को पार्टमा चाहिँ हामी इम्प्रोपर इन्टिग्रेसनहरू अरू दुई तिनवटा खालको छ फेरि इन्टिग्रेसनबाट, अनि गामा फङ्सन बिटा फङ्सन पनि गर्नुपर्ने छ। त्यो बिटा फङ्सन र गामा फङ्सन चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है, त्यो पनि सोधिराखेको हुन्छ। यसमा चाहिँ यति गरौँ है। Thank you.